नानी, तिमीलाई यसको विगतको बारेमा केही थाहा छ?
मलाई थाहा छ, आकाश दाईको बहिनीसँग उहाँको केही पनि रहेनछ नि त भिनाजु, है?
अब तिमीहरू एकअर्का बिना बाँच्ने नै भएनौ, एकअर्कालाई नपाए मर्ने नै भयो। के गर्ने, मिलाइदिनै पर्ने। तिमीहरूको जस्तै त्यो प्रेम र समिताको बिहे हुनुभन्दा पहिल्यै मैले कागज बनाइदिएँ। पछि त उनीहरूको बिहे भयो, तर त्यसको अफसोस अझैसम्म मैले भोगिरहेको छु। त्यो दिन प्रेम र समितालाई मैले ए प्रेम भाइ, तिमीहरू कोर्ट म्यारेजै गर्ने होला, बिहे गरे हुन्थ्यो नि त।
अब बिहे गर्न त हुन्थ्यो दाइ, तपाईँलाई मेरो घरको सबै यथास्थिति थाहा छँदैछ। गाउँलेहरूको मुख बन्द गर्नको लागि भए पनि र अर्को कुरा यिनलाई पनि ढुक्क हुने, त्यसो गर्दा चाहिँ कोर्ट म्यारेज नै गरौँ कि क्या हो दाइ? अब हामी दुईजना एकअर्कासँग छुट्न सक्दैनौँ भन्ने कुरा त तपाईँलाई राम्रोसँग थाहा छँदैछ। त्यसैले के गरौँ दाइ, के गरौँ समिता भन त?
अब घरमा भन्यो भने हाम्रो बिहे गर्न मान्नु हुँदैन होला। म त तिमी जे भन्छौ त्यही मान्छु।
हेर प्रेम भाइ, पेसाले त म वकिल, कसैको पनि माया गर्ने जोडी नछुटोस् भन्न चाहन्छु, तर के गर्ने, वकिल पेसाले गर्दा कैयौँको जोडी छुटाउनु परेको छ, डिभोर्स गरिदिनु परेको छ। तर तिमीहरूको चाहिँ त्यस्तो नहोस्। हेर समिता, हेर प्रेम भाइ, तिमी हामी भनेको यही वरिपरि सेरोफेरोमा बस्न पर्ने मान्छे। मैले तिमीहरूको यो कोर्ट म्यारेज गरिदिएको कुरा चाहिँ कसैले पनि थाहा नपाओस्।
कस्तो कुरा गर्नुभएको दाइ तपाईँले? तपाईँलाई अप्ठ्यारो हुने काम पनि हामी गर्छौँ होला त। हामीलाई थाहा छ त, यदि यो कुरा बाहिर कसैलाई थाहा पायो भने तपाईँलाई अप्ठ्यारो पर्छ भन्ने। तपाईँ ढुक्क हुनुहोस् दाइ, हामी यस्तो काम गर्दैनौँ। बरु तपाईँले उता कोर्टमा चाहिँ विचार गर्नुहोला, त्यहाँ हामी आउँदा तपाईँलाई अप्ठ्यारो पर्न सक्छ, त्यो चाहिँ तपाईँले व्यवस्था गर्नुहोला। हामी यता गाउँबाट निस्किँदा त हामी आफै गोप्य रूपमा निस्किन्छौँ, तपाईँलाई केही अप्ठ्यारो पर्दैन। ढुक्क हुनुहोस् दाइ।
हो दाइ, तपाईँ ढुक्क हुनुहोस्। तपाईँलाई अप्ठ्यारो हुने काम हामी गर्दै गर्दैनौँ। प्रेम र म आउँछौँ।
भिनाजु, त्यसै गरी उसको र मेरो पनि कागज बनाइदिनु न।
चुप, तिमी चुप। म वकिल हुँ, पागल होइन। मैले मात्रै तिमीहरूको बिहे गराइदिएर के गर्ने? मभन्दा माथि मैले मान्नुपर्ने पनि मान्छे हुनुहुन्छ, मेरो दाई हुनुहुन्छ, उहाँले कदापि मान्नुहुन्न।
तर भिनाजु, म त उसकै जीवनसाथी बन्ने हो अनि यही घरको बुहारी। अरू कुरा मलाई केही पनि थाहा छैन।
होइन, कस्तो खालको माया प्रेम हो तिमीहरूको? एउटाले अर्कोलाई छोड्न सक्दैन, माया छ प्रेम छ भन्दैमा बिहे गराइदिइहाल्नु पर्ने? हाम्रो इष्टमित्र छैनन्? हामीले मान्नुपर्ने मान्छे छैनन्? हामीलाई समस्या छैन? बच्चाहरू पनि अचम्मको।
सिद्धार्थ, तिम्रो मम्मी ड्याडी भइदिएको भए हाम्रो बिहे गर्न नै मान्नुहुन्थ्यो होला है, तर भिनाजुले मान्नु भएन।
पूजा, मेरो लागि बाबा आमा इष्टमित्र सबै थोक दिदी भिनाजु हुनुहुन्छ। थाहा छ मलाई, एक दिन अवश्य मान्नुहुन्छ।
अनि सिद्धार्थ, ठुलो भिनाजुले त मान्नुहुन्न अरे, अब के गर्ने?
पूजा, तिमी नआत्त, ठुलो भिनाजुलाई मनाउने जिम्मा मेरो भयो। म तिमीलाई आज नै बाचा कसम खान्छु, तिमी विश्वास गर, जसरी नै मनाएर नै छोड्छु।
आहा, त्यसपछि त तिमी मेरो श्रीमान अनि म तिम्रो श्रीमती। सोच त त्यो दिन कस्तो हुन्छ होला।
पूजा, अहिले होइन, म पहिला ठुलो भिनाजुलाई मनाउँछु अनि बिहे गर्नुपर्छ ल। अनि तिमीले भनेको जस्तै भएपछि हाम्रो बिहे हुन्छ, अनि तिमी मेरो श्रीमती अनि म तिम्रो श्रीमान हुनेछु।
छिटो भन्नु पर्यो क्या अब तपाईँले दाइलाई है।
ल भन्छु नि ल।
ए ठोक ठोक, तँ गन ठोक। तेरी श्रीमतीलाई चाहिँ त्यो डनले केटीलो अनुहार बनाएको नि, गाउँमा ब्याज कसरी लगाउने भनेर सिकाउँदैछ भनेको। यही ठाउँ के यो खिमेले भनेको कुरा सही छ। यसले भन्दै थियो दुःख भोग्नेलाई होइन, बिहे गरेर पनि आफ्नी श्रीमतीलाई छाडा छोड्ने लोग्नेलाई ठिक पार्नुपर्छ। ऐ, त तेरो श्रीमतीलाई सही ठाउँमा राख्छस् कि तँलाई ठिक पारौँ?
सम्झाउन त तिम्रो बुढीलाई अघि नै सम्झाएको छ, जसको सिन्दुर उसैको बन्नु, पैसा ब्याजमा लाएर ब्याज दिए नभन्नु भन्न त भनेको छु, मान्छे मान्दैन।
काजी साहब, मैले बुझेको छु मेरो श्रीमती अलि छाडा छिन्।
छाडा रे, तेरी स्वास्नीले अब फरिया फुकालेर काँधमा हालेर बङ्गै हिँड्न मात्रै बाँकी छ, के बाँकी छ अब?
भन्नलाई जसरी भनिन्छ नि, समुद्रमा बसेर गोहीसँग दुश्मनी गर्नु हुँदैन भनेर, एउटै गाउँमा बसेर त्यही गाउँको काजीसँग दुश्मनी लिँदा ठिक होला र?
म कोसँग दुश्मनी लिउँला र? म आफ्नो काम गरेको छु, हिँडेको छु, पेट भरेको छु।
तेरो आफ्नो मात्रै पेट भरेर भएन के ठेउके, तेरी स्वास्नीको पनि पेट भरिदिएर घरमै थन्किएर बस्ने बना।
बुझेन होला काजी साहबले भन्न खोज्नु भएको, बाबा भन्ने जन्माएर घरमा राख भने के।
यहाँ श्रीमान श्रीमती त पालिन गाह्रो छ, बच्चा जन्माएर के गर्ने हो काजी साहब?
ए, पाल्न पो गाह्रो छ, अब तेरी श्रीमतीलाई मेरोमा पठाइदे म पाल्छु भन्न मिल्दैन होला। त्यसै गरी तेरी श्रीमतीले यो काजी छँदा छँदै गाउँमा पैसा लगाएर ब्याज खान पनि मिल्दैन।
अहिले ल हिँड खिमे। सरी, हजुरले भन्नुपर्ने है यो त।
अलिकति पनि लाज शरम छैन है। मेरो बोयफ्रेन्ड भएर तँलाई अलिकति लाज लाग्दैन? मेरो बोयफ्रेन्डसँग आएर यसरी कुरा गर्न लाज लाग्दैन?
पूजा, ऊ मेरो बच्चैदेखिको साथी हो।
कसरी साथी हुन सक्यो? कसरी? मैले त यसलाई चिनेको थिइनँ भने यो को? ओइ, तँलाई अलिकति लाज लागेन?
पूजा, तिमी त बुझ्छौ नि,
मैले के बुझ्नु पर्यो?
यसरी आवेशमा नआऊ के, यिनी र म साथी मात्र हो।
कसरी साथी हुन सक्छ? ओइ भन, तिमीहरू दुईजनाको यहाँ के कुरा भइरहेको थियो?
एक मिनट, तपाईँ के बोल्दै हुनुहुन्छ थाहा छ तपाईँलाई?
मलाई राम्रोसँग थाहा छ म के बोलिरहेको छु भनेर।
सिद्धार्थ र म बच्चैदेखिको साथी हौ। 8 क्लासमा पढ्दा पढ्दै बुवाले मलाई सहर लिएर जानुभयो। त्यसपछि अहिलेसम्म भेट भएको थिएन। आज गाउँ फर्किँदा मैले उसलाई भेट्न बोलाएको।
ए, अझ तपाईँले पो उसलाई भेट्न बोलाएको? म भनेको चाहिँ तपाईँको लागि भनेर दुनियाँ गाउँ समाजसँग लड्ने, अनि तपाईँ भनेको यस्तो गर्ने, यस्तो केटीसँग
पूजा प्लिज म माथि विश्वास गर।
कसरी विश्वास गर्नु? आफ्नै आँखाले यस्तो देखेपछि तँलाई चाहिँ लाज लाग्दैन? तँलाई थाहा छैन सिद्धार्थ मेरो बोयफ्रेन्ड हो भनेर?
पूजा मलाई विश्वास गर, म तिमीलाई साँचो माया गर्छु।
मलाई छोडा, मलाई अब विश्वास लागेन। आफ्नै आँखाको अगाडि यो सब देखेपछि मैले कसरी विश्वास गर्नु? हँ? मैले सिद्धार्थ तिमीलाई कति माया गरेको थाहा छ तिमीलाई? तिम्रो लागि भनेर यत्रो गाउँ समाजसँग लडेको भयो।
पूजा, पूजा आँखाले देखेको सबै थोक साँचो हुन्न पूजा।
नचाउ मलाई। अनि तँलाई नि, तिमी चुप लाग पहिला। अनि के चाहिँ हुन्छ भनेर भन त सिद्धार्थ, तिम्रो मायाको लागि मैले
पूजा, केटा र केटी एकै ठाउँमा बस्दाखेरि के माया गरेको हुन्छ कि साथीसँगै बस्न सक्दैन?
हुन्छ त माया गरेको, यस्तो एउटा ठाउँमा आएर दुईजना बस्दाखेरि के सोच्ने मैले?
हेर पूजा, साथी पनि दुईजना एकै ठाउँमा बस्न सक्छन्, जोडाजोडी मात्रै बस्दैन, बुझ्यौ?
बस्छन् त। ओइ केटी, तँलाई अलिकति लाज लागेन? हँ?
के को लाज? एउटा केटी र केटा सँगै बस्यो भन्दैमा जोडी हुँदैनन्, बुझ्नुभयो? हामी साथी मात्रै हो। तपाईँको सोच छु, यति घटिया सोच। यसमा पनि के कुरा गर्दै थियौँ थाहा छ तपाईँलाई? तपाईँ के कुरा गर्दै थियौँ? कुरा बुझ्नु छैन, आएर हात उठाछ। अनि सिद्धार्थ, के हो यो सब? तिमीलाई र पूजालाई मिलाउने सल्लाह गर्दै थियौँ हामी। तिमीले भने जस्तो तिम्री पूजा त छैन।
अस्मिता, तिमीले सोचेको जस्तो मेरी पूजा नराम्रो पनि छैन। हो, पूजाले अहिले आएर गलत बुझी, तर जहाँ माया हुन्छ नि त्यहाँ शङ्का हुनु पनि स्वाभाविक हो।
शङ्का त गर्नु परेन भनेको। तिम्रो यो केटी साथी हो भन्ने कुरा मलाई अहिलेसम्म थाहा थिएन। कसरी साथी हुन सक्छ? हँ?
पूजा, यिनी र म बच्चैदेखिको साथी हो। यिनी त सहर पढ्न गएको थिए, तर हिजो भर्खर आएको। तिमीलाई चिनाउनै बाँकी थियो, तर तिमीले बुझे बुझेनौ। एक्कासी आएर हाताले अब उसँग परिचय गर। अस्मिता, अस्मिता, पूजा, मेरी पूजा।
तपाईँले केही पनि नबुझिकन यसरी आवेगमा आउनु पर्दैन थियो होला। दुईजना सँगै बस्यो भन्दैमा कहिले पनि झट्ट शङ्का गर्ने नगर्नु। यही शङ्काले गर्दाखेरि कैयौँ राम्रो राम्रो सम्बन्धहरू टुटेर गएका छन्। तपाईँ आँखाले देखेको सत्य हुँदैन। ऊ र म बच्चैदेखिको साथी थियौँ। अहिले सिद्धार्थ र म तिमी र उसको कसरी मिलन गराउने सोच्दैछौँ। यो समाजले गर्दाखेरि कहिले पनि प्रेमी प्रेमिका एक हुन सकेका छैनन्।
मलाई माफ गरिदिनु, मैले तपाईँहरूलाई गलत सोचेँ। सिद्धार्थ, मलाई माफ गरिदिनु। एउटा केटीसँग बसेको देखेर मैले तपाईँलाई गलत सोचेँ।
भित्र छस् भने बाहिर निस्कि, बरु गर्भै तुइएको भए हुन्थ्यो। मेरो मान प्रतिष्ठामा गिरावट त आउने थिएन।
आ च्याले वइ काजी साहब, सानैमा निमटेर मार्नु पर्ने।
त्यो मैले होइन, मेरो बाउले गर्नु पर्थ्यो। दाजु दर्शन, तेरो सर्वनाश होस्, तेरो लागि आशीर्वाद छैन मसँग। घरमा स्वास्नी हुँदा हुँदै पनि आफ्नो सन्तान जन्माउन सकिनस्। हुन त घरमा स्वास्नी भएर मात्र के गर्ने, लोग्नेको हुती हुनु पर्यो नि। अनि ससुरालीबाट भतुवा ल्याएर पालेको छस्, त्यही भतुवाले गर्दा मेरो मान प्रतिष्ठा घट्दैछ। याद राख, मेरो प्रतिष्ठा घट्नु भएन। दाजु, तपाईँको बाटो अलग, मेरो बाटो अलग भइसकेपछि पनि मलाई बारम्बार आएर धम्की दिने काम नगर्नुहोस्। मेरो सालोको बिहे म जोसँग गरौँ त्यो मेरो अधिकारको कुरो हो। ए, अधिकारको कुरा गर्छस्? सारा दुखी गरिब गाउँलेहरूको जग्गा जमिन धितो राखेर पैसा लगानी गरेर ब्याज आर्जन गरेर त्यही ब्याज खर्च गरेर तँलाई वकिल बनाए। आज मैसँग अधिकारको कुरा गर्छस्?
आ च्याले वइ, हाम्रो काजी साहबले चाहनु भयो भने दुई चारचोटि हारेको मान्छेलाई अध्यक्ष बनाउन सक्छ। वकिललाई पनि ठुलो कुरो गाह्रो भने साधारण मान्छे बनाउँछ होला है।
तिमी ठुला कुरा नगर अध्यक्ष, जता मल्खु उतै डल्खु। हिजो मसँग फाइदा थियो, मसँग लाग्यो, आज मेरो दाइसँग फाइदा लुटेका छौ, मेरो दाइको पछि लागिरहेछौ। र अर्को कुरा तिमीहरू दुवैजनाले सुन, मेरो सालोको बिहे जोसँग जहाँ गर्न मन लाग्छ म गराएर छोड्छु। गर गर गर, तेरो सालोको बिहे तैँले जहाँ चाहन्छस् जोसँग चाहन्छस् गर, तर एउटा कुरा याद राख, तँ मेरो भाइ हो भन्ने कुरा मैले त चिनौला, तर यो दाँतभित्र बसेको खुकुरीले चिर्नेवाला छैन।
आ च्याले है, अब एउटा वकिल मारेपछि हामी छुट्नलाई त अर्को वकिल त फेरि बनाउनु पार्यो नि।
तिमी पनि यसले भने जस्तै जता मल्खु त्यतै ढल्को, उतै मिल्न गयो कि के हो तिमी? अध्यक्ष हिँड।
नकरा है, तिमीलाई मात्र होइन, काजीले मलाई पनि थर्काएर गएको छ।
त्यो डनसँग सम्बन्ध छैन भने मैले नभेट भन्दा भन्दै किन भेटिस् त?
मैले तिमीलाई पाल्दा त तिमी यसरी मलाई खसालेर बोल्छौ भने तिमीले पाल्नु पर्दा तिमीले झन् के गर्थ्यौ होला?
पालिनु मात्र ठुलो कुरो होइन चन्दा, एउटा पेट त कुकुरले नै पालेको हुन्छ।
हामीले एक अर्कालाई नबुझेर दिनरात झगडा भएको होला है बुढो।
कसरी बुझिन्छ त? तिम्रो आँखामा पैसाको पट्टी बाँधेको छ।
अब तिमी विदेश नजाऊ न त नजाऊ, तिमी बसेर खेतीपाती चलाऊ। अब श्रीमती विदेश जानुहुन्न भन्ने छैन क्यारे, म जाउँला नि त।
जसरी पनि तिम्रो टाढिने कुरो त भयो नि। यहाँ बसेर डनसँग नभेट भन्दाखेरि तिमी रिसाउँछौ, अहिले तिमी आफै कमाउन जान्छौ भन्छौ। जसरी पनि टाढिने कुरो त रहेछ नि तिम्रो।
अनि के गर्ने त? अब बुढाबुढी उमेर हुन्जेल चुप लगाइ बस्ने, उमेर कटेपछि चाहिँ कमाउन चाहिँ कहाँ जाने त?
माया गर्थ्यौ भने त परिवार सानो थियो, ठुलो बनाऊ भनिहाल्थ्यौ नि, टाढिनै खोज्या त हो नि।
हेर बुढो, तिम्रो बाउ आमालाई नाता नातिना चाहियो भनेर भने मलाई पाउन मन थिएन, त्यही भएर हामी छुटेर बस्या हो क्यारे। अब तिमीलाई नि छोराछोरी चाहिएको छ भने तिमी मबाट छुटेर बस्न सक्छौ।
हो, यही कुरो मैले बुझ्न खोजेको थिएँ, अब मैले बुझेँ। तँ धेरै नबोल। एउटा बिहे गरेको छोरी मान्छेलाई छोरछोरी किन चाहिँदैन मलाई भन् त?
हे भगवान, शङ्का गर्ने रोग त थियो थियो यिनलाई, अब फेरि छोराछोरी चाहिन्छ भनेर यिनलाई कान चाहिँ कसले फुक्दैछ?
हेर न पूजा, कुराउने बानी त राम्रो होइन नि, तर के गर्ने, खेला भइहाल्यो।
त्यही त, सधैँ माया गर्ने प्रेमिकाले मात्रै कुर्नुपर्छ, माया नगर्नेहरूले त के कुर्थे?
भएको त आज मैले कुराएँ, अब भोलि
होइन, के भएका कि यिनी छोरा मान्छेहरू बिहे गरेपछि त श्रीमतीलाई माया गर्दैनन् रे भनेर मैले सुनेको थिएँ। तर म त गर्लफ्रेन्ड हो नि, मलाई त माया गर्नुपर्छ नि, उल्टै मलाई कुराएर राखेको छ।
पूजा, मैले बुझेँ के तिमी मेरो गर्लफ्रेन्ड हौ अनि म बोयफ्रेन्ड। एक दिन तिमी र म श्रीमान श्रीमती बन्नुपर्छ। अहिलेलाई माफ गरिदेऊ न, सरी।
हेर न कति नै चेपारो घसेको, तिमीलाई त यहाँबाट म खसालिदिउँ कि क्या हो?
यहाँबाट खसाल्यो भने म मर्दिनँ भने।
मरे नि मर नि त नि, के हुन्छ र तिमी मरे नि बाँचे नि।
अनि म मऱ्यो भने तिमी कोसँग बिहे गर्छौ?
यत्तिको राम्री छु, भर्खरकी छु, जोसँग नि म गइहाल्छु नि बिहे गरेर।
म मऱ्यो भने तिमी अरूसँग बिहे गर्ने?
गरिहाल्छु नि ल।
ल
तिमीलाई हेर, मलाई यत्रो बेर कुराउने, छोरी मान्छेले छोरा मान्छेलाई कुराएको त मलाई थाहा थियो, तर छोरा मान्छेले छोरी मान्छेलाई यो त मलाई मात्रै भएको हो।
हेर हेर, रिस नाकको टुप्पोमा।
तपाईँको नि तपाईँको खुब, म त रिस नाकको टुप्पोमा मात्रै छ।
ल।
पालेको, मैले पालेको सजाय दिएको होला होइन यो? सिद्धार्थ, घर जा, घर जा भनेको। अनि तिमी घर जाऊ। अझ हेर न अठेरी, जाऊ भने सुन्दिनौ।
बोलाएर आएको।
दाजुभाइ नमस्ते।
भाग्यमानी भएस्।
आशीर्वाद तैँले दिने कि मैले?
मलाई गर्दिनन् होला भनेर नि। रिठेले बोल न।
ए बुढो छिटो आउनु न, कति बेर लाउनु भएको तपाईँ पनि?
बिहे दर्ता चाहियो भन्छौ रे, चाहियो भन्ने बित्तिकै पाइयो। यो गाउँमा कसैलाई काजी बन्न मन पर्ला, म हुँदा हुँदै कसैले काजी बन्न पाइयो भन्न खोजेको। जेठी हुँदा हुँदै तिम्रो बेदर्ता हुन्छ।
काई साहब, सानो मुख ठुलो कुरा। छोरी मान्छेले त हरेक चिज चाहिरहन्छ नि, चाहिरहन्छ भन्दा पनि कहाँ पाउँछ नि। तर त्यो मेरो भाइको ऋण छ नि, त्यो चाहिँ अलिकति। काई साहब नमस्ते।
नमस्कार। तेरै दाइले त्यसलाई नि आशीर्वाद।
कस्तो लाटो मोरो रहेछ, कहिले बोलाउँदाखेरि आउनु पर्दैन, खालि श्रीमतीले अगाडि सार्छ। तिमी चुप लाग त, खालि काजीको पक्ष भन्यो हिँड्यो। आफ्नै भाइलाई नगन्ने यस्ताको पछि लाएर हिँडेछौ तिमी। अनि खिमे दाइ, तिमीले चाहिँ यो भाइको भलो चाहन्छौ र?
ए, मेरै अगाडि मेरो कुरा काट्छ, यसको ऋण मिना गर्ने?
हात जोडेर खुट्टा ढोकेर काई साहबलाई फकाएर ल्याइरहेको छु। काई साहबले जे भन्छ त्यही मान है।
देखिस्, मेरो भाइले मलाई भाइ मारा भने जस्तै तेरो भाइले पनि तँलाई त्यसै भन्छ।
यही चप्पलले हान्नु। काई साहबले जे भन्नुहुन्छ त्यही मान के। काई साहबले डनसँगको ऋण मिना गरिदिनुहुन्छ तेरो। हेर खिमे दाइ, तिमी त काजीको ऋण तिर्न नसकेर उसको पुच्छर भएको छौ काजीको। हेर न मखमली, यस्ताले हाम्रो ऋण मिना।
तिमीहरू जस्तो नाथे रैतीहरूलाई भोलो चिताएको भएर मेरो इज्जत घट्दै गएको। खिमे, ऋण मिना तेरो भाइलाई चाहिएको कि मलाई चाहिएको? तेरो भाइले मेरो इज्जत गर्यो।
काई साहब नरिसाउनु, भाइ अलि सानो छ कि माफ गरिदिनु। यो मखमलीलाई नि कति फुर्सद भयो यस्ता कुरा सुनेर भयो नि। हिँड भित्र।
सानै भएर त दुई दुईवटा बिहे गरेको, सानैलाई हो नि त धेरै खेलाउन चाहिने। हिँड।
तिमी पनि कस्ती के, उहाँ बुढालाई अलिकति सम्झाउनु पर्दैन? काजी साहबलाई कति मुस्किलले लिएर आएको थिएँ मैले। मैले जाँड खाएर तिमीले पनि साह्रै दुःख पायो है मखमली। त्यतिखेर जाँड खाएर डनसँग लिएको पैसाले अहिले काजीले समेत आएर थर्काउन थाल्यो।
खिमे दाइले त राम्रैकै लागि ल्याउनु भएको रहेछ काजीलाई। तपाईँले उल्टो बुझ्नुभयो कि के हो? अब तिर्नै नपर्ने त होइन, तैपनि काजीले भनिदिनु भयो भने घरमै आएर थर्काउनु हुँदो रहेछ होला नि त डनले।
केही हुनेवाला छैन मखमली, तिर्नै पर्छ। काजीले पनि हेपेकै छ, त्यो डनले पनि हेप्ने नै हो।
कस्तो ऋण नच्यात्यो है। ए साँच्चै हजुरलाई एउटा कुरा भन्नै बिर्सेँ। चन्दाले म पैसा खोज्छु, हामी दुईजनाकै बुढालाई विदेश पठाइदिउँ भन्दै थिए।
हेर मखमली, म बल्ल बल्ल सुध्रिएको छु। मिठो मसिनो यहीँ खाने हो, गिटी कुट्न पऱ्यो भने यहीँ कुट्छु, तर तिमीलाई छोडेर जान्न म।
त्यसो भनिरहँदा झन् ब्याजले पिरल्दैन?
पिरै पिर छ नि। उता जेठी बुढीले डिभोर्स दिएको छैन, त्यसको पिर छ। तिमीलाई बिहे दर्ता गराउनु सकेको छैन, त्यसको पिर छ। डनले आएर घरमा पैसै दे भनेर जहिले पनि थर्काउँछ, त्यसको पिर छ। म पिरै पिरमा बाँचेको छु के मखमली।
म अबुझ थिएँ, ओडामा बेदर्ता बन्छ कि बन्दैन भनेर बुझ्न गएको थिएँ। यही कुराले हजुरलाई पिर भएको होला। पिर नलिनुहोस्, जहिले बनाइदिन मन लाग्छ तहिले बनाइदिनुहोस्।
हेर मखमली, म बाचा गर्छु। म अहिले धेरै समस्यामा परेको छु होइन। जब म यो समस्याको समाधान गर्छु नि, तब म तिमीलाई बिहे दर्ता गराइदिन्छु।
ए उताबाट पूजालाई भन्ज्याङसम्म ल्याइदिने होला, त भन्ज्याङसम्म पुग्न पर्ने होला होइन? भाग्न खोजेको। अनि खर्च वर्च छ त कि पोको पारेर झोलामा हाल्यो? अर्काको बच्चो चाटे मुखभरि रौँ भनेको यही होला होइन मेरो?
अब झुकाएर नबस। अब छोड्नै नसक्ने भएपछि उनीहरू मानेनन् भने पनि भाग्नुपर्छ।
तँलाई थाहा छ नि म सिद्धार्थलाई माया गर्छु, म भाग्दिनँ।
माया सबैले सबैलाई गर्छ, नभागेर हुन्छ? हिँड।